दर्शकवृन्द नमस्कार। नेपाली क्रिकेटका लागि एउटा खुसीको खबर ल्याएर तपाईहरूमाझ म उपस्थित भएको छु। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उदयमान अलराउन्डर, भरपर्दा विस्फोटक ब्याट्सम्यान मानिएका आदिल अन्सारीमाथि लगाइएको प्रतिबन्ध 28 महिनापछि फुकुवा भएको छ। एनपिएलका दौरान भएको म्याच फिक्सिङको आशंकापछि उनीमाथि क्यान र आइसिसीले प्रतिबन्ध लगाएको थियो। आदिलले अदालतबाट सफाई पाए, तर आइसिसीले खेल्न अनुमति दिएको थिएन। लगातार आदिलको फुकुवा के हुन्छ भनेर चासो र चर्चा पनि चलिरहेको थियो। यही बीचमा नेपाल क्रिकेट सङ्घ क्यानले आज 28 महिनापछि आदिलमाथिको प्रतिबन्ध फुकुवा गरेको छ। अब आदिलले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन् आफ्नो प्रदर्शनका आधारमा। आदिलले नेपालबाट एक दिवसीय र टी20 खेल खेलेका थिए। उनी भरपर्दा अलराउन्डरका रूपमा पनि हेरिएका थिए। आफ्नो ब्याटिङ मसल र ब्याटिङ पावरका कारणले पनि उनी हार्ड हिटरका रूपमा पनि चिनिएका थिए। अब आदिलको यो फुकुवापछि नेपाली क्रिकेटमा थप केही राहत मिल्नेछ, किनकि पछिल्लो समय भरपर्दो अलराउन्डरको भूमिकामा गुलसन झा, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी थिए। अब आदिल पनि थपिनेछन्, तर उनले आफ्नो प्रदर्शन, आफ्नो खेल कौशल बल र ब्याटबाट देखाउनु पर्नेछ। त्यसपछि मात्रै उनी राष्ट्रिय टिममा पर्ने नपर्ने निदो हुनेछ। आदिललाई निकै सम्भावना बोकेको खेलाडीका रूपमा लिएको थियो। आदिलसँगै महबुब आलममाथि पनि प्रतिबन्ध लगाइएको थियो। महबुब आलम पूर्व राष्ट्रिय खेलाडी हुन्। उनको नाममा विश्व कीर्तिमान पनि कायम छ। यसरी नेपाल क्रिकेट सङ्घले आइसिसीको अनुमतिमा 28 महिनापछि एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। यो सम्पूर्ण क्रिकेट प्रेमीका लागि एउटा खुसीको खबर हो। यसले नेपाली क्रिकेटलाई पछ्याउने, नेपाली क्रिकेटलाई फलो गर्ने खेलाडीलाई, खेल समर्थकलाई, खेलप्रेमी सबैलाई एउटा उत्साह भरेको छ। अब यस्तोमा चर्चा पनि मैले अघिल्लो भिडियोमा गरेको थिएँ कि अब नेपाल क्रिकेट टिमको क्याप्टेन पनि परिवर्तन गर्ने बेला भएको छ, किनकि रोहित पौडेलको कप्तानीमा नेपाली क्रिकेटले राम्रो सफलता प्राप्त गर्न सकिरहेको छैन। आदिलको फुकुवा नेपाली क्रिकेटमा दिपेन्द्र सिंह ऐरी जस्ता उदयमान खेलाडीलाई टिमको बागडोर सम्हाल्न दिने हो भने टिमले पक्कै राम्रो गर्नेछ। जे होस्, अहिले आदिललाई हार्दिक शुभकामना।